गगन थापाले राजिनामा गर्ने कि नगर्ने त नैतिकताको आधारमा उहाँले नैतिकता देखाउनुपर्छ भनेर म पनि व्यक्तिगत रूपमा यो राजनीति भनेको पार्टीको विधान मात्र मानेर अथवा देश संविधान मात्र पालना गरेर चल्दैन, त्योभन्दा माथि नैतिकताको कुरा हुन्छ। नैतिकता चाहिँ त्यो चाहिँ विधानमा लेखिँदैन, संविधानमा लेखिँदैन भन्ने मत रहेको व्यक्ति म हुँ र त्यही अनुसार मैले बोल्ने गरेको व्यक्तिगत रूपमा पनि। र यो दलहरूको आवधिक, दलहरूको रिन्युअल, दलहरूको नवीकरण गर्ने भनेको एउटा ट्रेन्ड के बस्यो भन्दा दोस्रो विश्वयुद्ध पछि कि अहिले बेलायतमा अथवा तपाईँ जर्मनमा हेर्नुहोस् त जापानमा हेर्नुहोस् होइन, के बस्यो भन्दाखेरि आम निर्वाचन लगत्तै अथवा आम निर्वाचन अगाडि नै म प्रधानमन्त्री छु र मेरो लोकप्रियता खसेको छ म भन्ने मलाई महसुस भयो भने मैले चाहिँ पहिले राजीनामा गरेर अर्को नेतालाई मैले चाहिँ चान्स दिने गरेको पाइन्छ। र त्यसै गरी आम निर्वाचनपछि पार्टी फर्स्ट भएन अथवा सरकारमा सहभागी भएन भने लगत्तै अथवा 6 महिनाभित्र राजीनामा गर्ने गरेको पाइन्छ। नेपाली काङ्ग्रेसको विधानले चाहिँ पार्टी प्रथम नभएमा होइन, पार्टीको बहुमत नआएमा, 2/3 नआएमा राजीनामा गर्न पर्छ भनेर लेखेको छैन। त्यो कुरा म तपाईँलाई प्रश्न भन्छु है, पार्टी विधानले के भन्छ भनेको, तर पार्टी विधानले भनेको कुरा मात्रै पालना गर्दा हुँदैन भन्ने मतको मान्छे म हुँ। त्यो भएर अहिले गगन थापाले राजीनामा गर्ने कि नगर्ने भन्ने बारेमा उहाँको मनमा दुविधा भएको छ। उहाँले आत्ममन्थन पनि गर्नुभएको छ। उहाँले आफ्नो सिनियर मोस्ट साथी, सिनियर मोस्ट कमरेड सहयात्री पार्टी उपसभापति विश्वप्रकाश शर्मासँग उहाँले परामर्श लिएको कुरा आएका छन्। म तपाईँलाई यो कुरा भन्छु कि जसरी बेलायतमा लेबर पार्टीको विधानमा के लेखिएको छ भन्दाखेरि if the party doesn't enters into the government immediately after the election then the post of the party leader will terminate within 6 months. त्यहाँ पनि निर्वाचन भएको यदि आम निर्वाचन लगत्तै पार्टी सरकारमा सहभागी भएन भने 6 महिनाभित्र पार्टी सभापतिले नयाँ म्यान्डेट लिनुपर्छ, उहाँको पद खारेज हुन्छ भनेर भनेको छ। भनेको त्यहाँ पनि 6 महिनासम्म सोच्ने समय दिँदो रहेछ। यहाँ त यो अब आज भोलि बल्ल यो समानुपातिकको गन्ती गरेर सकिँदैछ होइन। त्यही भएर फेरि गगन थापा नियमित त्यहाँ निर्वाचनमा पराजय भएको 6 महिनासम्म सोच्ने समय दिँदो रहेछ र यहाँ हामीले विशेष महाधिवेशन गरेर सभापति भएको 2 महिना पुरा भएको छैन। त्यही भएर आम कार्यकर्ताको मुड पनि के देखिन्छ भन्दाखेरि गगन थापाले पार्टी बदल्छु भनेर यो शेरबहादुर देउवाको 10 वर्ष कार्यकाल मात्र होइन, गिरिजा प्रसादको समयदेखि थुप्रिएको फोहोरलाई सफा गर्छु भनेर छिरेको गगन थापालाई 60 दिनले मात्रै त्यो न्याय गर्न सक्दैन। काङ्ग्रेस बदल्ने अठोटले त्यो भारी बोकेर गगन थापा अगाडि बढेको र यहीँ छेउको भृकुटी मण्डपमा कार्यकर्ताहरूले अनुमोदन गरेका हुन्, त्यसको समय बाँकी छ। उहाँले त्यसका लागि त्यो भारी अझै बोक्नुपर्छ, छाड्ने होइन, भाग्ने होइन, युद्ध मोर्चाबाट भाग्ने होइन, खुट्टा कमाउने होइन भन्ने देशभरिका आम कार्यकर्ताहरूको मत छ। मलाई पनि त्यस्तै खाले फोनहरू आएका छन् होइन, मेसेजहरू आएका छन्, खबरदार गगन थापाको राजीनामा आउनु हुँदैन भन्ने किसिमको आएको छ। त्यसका बावजुद गगन थापाले पर्सनल लेभलमा राजीनामा दिन पाउने कि नपाउने, उहाँले आफ्नो मोरल क्वेसन, आफ्नो नैतिकताको निर्धारण उहाँ व्यक्तिगत रूपमा निर्धारण गर्ने हो कि भिडले निर्धारण गर्ने हो, कार्यकर्ताले निर्धारण गर्ने हो भन्ने बारेमा पार्टी विधानले के भन्छ चाहिँ पार्टी सभापतिले राजीनामा, यो काङ्ग्रेस पार्टीको विधानको धारा 26 ले केन्द्रीय सभापतिको राजीनामा अन्तर्गत के भन्छ भन्दाखेरि केन्द्रीय सभापतिले राजीनामा दिन चाहेमा उपसभापति मार्फत केन्द्रीय कार्य समितिमा प्रस्तुत गर्नुपर्नेछ। यो त उहाँको निजी मामिला त होइन, राजीनामा गरेर उहाँले सन्यास लिन लागेको पनि होइन, उहाँले राजीनामा त दिन खोजेको, त्यो राजीनामा दिएर पनि स्वाट्टै उहाँ चाहिँ उम्किन मिल्दो रहन्छ। उपसभापति मार्फत केन्द्रीय कार्य समितिमा प्रस्तुत गर्नुपर्ने रहेछ। त्यसपछि के हुन्छ, केन्द्रीय कार्य समितिले राजीनामा स्वीकृत गरेमा उपसभापतिले कार्यवाहक सभापति भई कार्यभार सम्हाल्नेछ र 6 महिनाभित्रमा विशेष केन्द्रीय महाधिवेशन बोलाई केन्द्रीय सभापतिको निर्वाचन गर्नेछ भनेर भनेको छ। केन्द्रीय कार्य समितिले राजीनामा स्वीकृत गरेमा। त्यही भएर अब अहिले गगन थापाले आफ्नो मोरल कम्पास ठिकठाक राख्नलाई राजीनामा दिन सक्नुहुन्छ, त्यसलाई उहाँ फ्री हुनुहुन्छ, तर केन्द्रीय कार्य समितिले त्यो राजीनामा अस्वीकृत गर्ने अधिकार उसको हातमा छ। त्यही भएर त्यो दुईटाको बिचमा हामी अहिले रहेको अवस्था हो। बाँकी तपाईँको जिज्ञासा रहोस्।
यो अब उहाँले त दिने नदिने उहाँको व्यक्तिगत तौरबाट अब अहिलेको उहाँले लिन चाहेमा दिन चाहेमा दिने कुरा भयो, तर तपाईँ उहाँसँग धेरै नजिक भएको हुनाले उहाँले जुन क्षेत्र छान्नुभयो, जुन तरिकाले उहाँले आफूलाई प्रस्तुत गर्नुभयो, पार्टीमा आफूलाई देखाउनु भयो, त्यो सही थियो गलत थियो, त्यो स्पष्ट पारिदिनु।
गगन थापाको जहिले पनि काङ्ग्रेसका आम कार्यकर्ताहरूको जहिले पनि एउटा जिज्ञासा के थियो भन्दा, मनमा के थियो भन्दाखेरि उहाँलाई लागेको कि हामीले मधेसमा 74 74 सालपछि कङ्ग्रेसले सबै ठाउँमा आफ्नो सिट लडेको छैन र मधेससँग काङ्ग्रेसको सम्बन्ध टुटेको छ। काङ्ग्रेसलाई जहिले पनि रिवार्ड गरेको, काँध थापेको मधेसले हो। म मधेसमा गएर काङ्ग्रेसको मतभार बढाउँछु, संसदको सङ्ख्या बढाउँछु, त्यो जोड्ने सेतु बन्छु भनेर उहाँले जाने निर्णय गरेको, कुनै लहरमा गरेको निर्णय थिएन, सुविचारित निर्णय थियो। तर यो जुन नयाँ कन्टेक्स्ट मधेसको पृष्ठभूमिका बालेन शाहले निर्वाचन लड्ने कुरा जुन थियो त्यो कन्टेक्स्ट नबुझिकन गएको कि भन्ने कुरो निर्वाचन परिणामले देखाएको छ। उहाँलाई मधेसमा गएर काठमाडौँभन्दा बाहिर पनि अन्यत्र पनि चुनाव लड्नुपर्छ भन्ने उहाँले सजिलोको लागि गएको होइन, असजिलो भन्ने जाँदा जाँदै गएको, पार्टीलाई पार लगाउँछु भनेर गएको हो, त्यसरी गएको। त्यसरी किनकि उहाँले मधेसमा गएर चुनाव लड्ने कुरा उहाँले 2078-79 को निर्वाचनमै उहाँले कोसिस गर्नुभएको थियो, तर सभापति भइसकेपछि 165 ठाउँमै र मधेसमा 32 सिट छन्, मधेस सङ्ख्याको हिसाबले दोस्रो ठुलो प्रदेश हो, त्यहाँबाट उभार ल्याउनुपर्छ भनेर उहाँ जानुभएको थियो। त्यसमा भने जस्तो सफलता नमिलेको।
पार्टीमा अन्तर्घात भएको कति देख्नु भएको छ?
यो पार्टीमा अन्तर्घात भएको कुरा, यो अन्तर्घात भन्ने शब्द किसुनजी 2050 सालको उपनिर्वाचनमा मदन भण्डारीको देहान्तपछि किसुनजीले निर्वाचनमा भाग लिएपछि यो नेपाली राजनीतिमा सबैभन्दा चर्चित भएको शब्दावली हो। यसबारेमा हतारमा टिप्पणी गर्नुभन्दा पनि नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठक गरेर साथै प्रदेश कार्य समितिको रिपोर्टहरू मागेर 70 जिल्लाका रिपोर्टहरू मागेपछि त्यसबारेमा विस्तृत रूपमा बोल्नु ठिक हुन्छ भन्ने मलाई लाग्छ।
अनि सर, जस्तो शेरबहादुर देउवालाई तपाईँहरूले जसरी एकदम अपमानित तरिकाले अपदस्थ गराउनु भयो होइन, अहिले यो चुनावको परिणामले तपाईँहरूलाई पनि अलिकति पनि त्यो देउवालाई त्यसरी चाहिँ अपदस्थ गर्नुहुन्न थियो, त्यसले गलत परिणाम ल्यायो भन्ने तपाईँहरूलाई महसुस भएको छैन?
हामीले श्रद्धेय पार्टी सभापति शेरबहादुर देउवालाई गलत तरिकाले अपदस्थ गरेको होइन, विधानको पालना गरेर उहाँलाई हटाइएको हो होइन। र त्यो नहटाएको भए काङ्ग्रेस जति मत आएको छ, काङ्ग्रेसको क्रियाशील सदस्य सङ्ख्या 8 लाखको दोबर 16 लाख हाराहारी भोट आएको छ, त्यो पनि भोट आउने अवस्था क्रियाशील बराबर मात्रै भोट आउने रहेछ, त्यो नगरेको भए। त्यही भएर कङ्ग्रेसको आम कार्यकर्ताको मत के छ भन्दाखेरि यो विशेष अधिवेशन गरेको भएर हामीले जनताको सामना गऱ्यौँ, तर जनतालाई कुरा बुझाउन ढिला भएको रहेछ भन्ने चाहिँ काङ्ग्रेस कार्यकर्ताको मत छ। र त्यसपछि पनि निर्वाचित भएको केन्द्रीय कार्य समितिले शेरबहादुर देउवालाई अभिभावक मान्न तयार भएर टिकट वितरणमा पनि उहाँको पक्षलाई समाविष्ट गरेर नै प्रकाश शरण महतले होइन, त्यसपछि विमलेन्द्र निधिले, शेखर कोइरालाहरूले समेत गगन थापाकै हस्ताक्षरमा गएर चुनाव लड्नु भएको थियो, त्यसरी हेर्नुपर्छ।
एउटा क्वेसन शङ्करजी, तपाईँ त धेरै बौद्धिक मान्छे, हामीले त क्वेसन गर्न नि गाह्रै हुन्छ तपाईँलाई, धेरै सिद्धान्त चाहिँ भन्नुहुन्छ तपाईँले।
प्लिज।
तपाईँ अहिले यस्तो शर्मनाक हार काङ्ग्रेसले बेहोर्यो